दर्शकवृन्द, मेयर बालेन शाहले केही वर्षअघि डोजर चलाएको यो भद्रकुमारी घले आश्रम भएको स्थानमा भद्रकुमारी घले स्पोर्ट्स पार्क बनाउन शिलान्यास गरिएको छ।
उहाँ एक समाजसेवी र स्थानीय जनताले उहाँको नाममा सधैँ सम्झिरहन्छन् भन्ने मलाई लाग्छ।
भद्रकाली आमालाई एकदमै धन्यवाद दिन चाहन्छु, जुन उहाँले संरक्षण गरेर यो जग्गा राखिराख्नुभयो। यदि उहाँले संरक्षण नगरेको भए यहाँ विभिन्न किसिमका मान्छे बस्थ्यो होला।
आज यो जुन हामीले देखेको सपना थियो त्यो चाहिँ मूर्त रूप लिएको छ।
वडाको साथसाथै मेरो आफ्नो पनि ड्रिम प्रोजेक्ट हो यो, किनभने म आफै पनि फुटबल खेलाडी पनि हो, फुटबल प्रेमी भएर चाहिँ यो बन्नमा चाहिँ म धेरै खुसी छु र वडावासी सबै खुसी छन् यसमा।
काठमाडौँ महानगरपालिकाले बनाउँदैन भत्काउँछ मात्रै भन्नेहरूलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष रामकुमार केसी यसो भन्छन्।
जुन हाम्रो महानगरपालिकाले भत्काउँछ मात्रै होइन कि बनाइ पनि धेरै ठाउँमा बनाइरहेको छ र बनी हाम्रै बानेश्वरमा तिनवटा पार्क अझै उद्घाटन गर्नै बाँकी छ, दुईवटा चाहिँ नि हल बाँकी छ।
2 वर्ष अगाडि चाहिँ अब यो समुदायको चाहिँ हकभोगमा थियो, अधिकारमा थियो। हामीले फरक के मात्र गरे हो भन्दाखेरि अब यो चाहिँ महानगरको हकभोगमा आयो र समग्र देशवासी 3 करोड जनताको हकभोगमा आयो। त्यतिखेर पनि संरक्षित गरिदिनु भएकोमा अब भद्रकुमारी घले आमा लगायत समुदायलाई धन्यवाद। अब चाहिँ तपाईँको चाहिँ यो ओपन हुन्छ अनि स्पोर्ट्स फेसिलिटी बन्छ, स्पेसली फुटबल बन्छ। अनि त्यस पछाडि यो बिहानको लागि मर्निङ वाकको लागि पनि खुला हुन्छ अनि योगाहरू पनि हुन्छ। त्यस्तै अरू स्पोर्ट्सको फेसिलिटिजहरू पनि एड हुने क्रममा छ। अनि अब चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक जग्गा चाहिँ 3 करोड नेपालीहरूले चाहिँ उपभोग गर्न पाउनुहुन्छ।
सिक्स एकरको एउटा फुटबल हुन्छ यो लामो ठाउँमा। यहाँ पछाडि दुईवटा हाम्रो ओपन ब्याडमिन्टन हुन्छ, यहाँ टेबल टेनिस छन् अनि यो छेउमा बच्चाहरू खेल्ने चिल्ड्रेन पार्क छन्।
पुर्वमन्त्री भद्रकुमारी घलेले यो स्थानलाई संरक्षण गरी आश्रम बनाएको आधारमा महानगरले उहाँकै नाममा स्पोर्ट्स पार्क बनाउन उहाँकै हातबाट शिलान्यास गर्ने योजना बनाएको थियो।
लगभग 2 वर्ष अगाडि यहाँ जुन यो सार्वजनिक जग्गा अतिक्रमित भएको हिसाबले काठमाडौँ महानगरपालिका विशेष गरी हाम्रो श्रद्धेय मेयर साहबको निर्देशनअनुसार हामीले यहाँ डोजर लगाएका थियौँ। त्यो डोजर लगाउने सिलसिलामा चाहिँ यहाँ पुराना संरचनाहरू हाम्रो आमा भद्रा घलेको ट्रस्टको नाममा पनि केही बनाइएको अवस्था थियो र हामी डोजर लगायौँ। तत्पश्चात चाहिँ उहाँको एकदम सकारात्मक चाहिँ सोच, म स्वयं उहाँको आमाको घरमा गएको थिएँ उहाँको आशीर्वाद दिनलाई र उहाँले खुसी साथ चाहिँ यो स्थानीय जनतालाई नेपाल सरकार अथवा स्थानीय सरकारलाई चाहिँ म हस्तान्तरण खुसी साथ गर्न चाहन्छु भनेर उहाँले भन्नुभयो। त्यसै सिलसिलामा चाहिँ आज यो अतिक्रमित भाग हटाएर चाहिँ यो आमा श्री भद्रकुमारी घले स्पोर्ट्स पार्कको नाममा चाहिँ त्यतिखेर पनि मैले कमिटमेन्ट गरेको थिएँ। त्यो कमिटमेन्ट चाहिँ हाम्रो मेयर साहबको निर्देशनअनुसार नै भएको थियो र उहाँलाई नै शिलान्यास गराउने भन्ने कुरा चलेको थियो र हिजो हामी घरमा गएको थियौँ। उहाँ घरमा नभइकन हस्पिटलमा हुँदो रहेछ। हस्पिटल नै हाम्रो प्रहरी गएर कुरा गऱ्यो। कुरा गर्दाखेरि चाहिँ आउन नसक्ने, मेरो फोनमा कुरा भयो, आउन सक्दिनँ बाबु, म पानी चढाइरहेको छु, तपाईँहरूले नै गर्नुहोस् भन्ने उहाँको चाहिँ आशीर्वाद सहितको निर्देशनै भनौँ। म एकदम श्रद्धेय मान्छु र म यस सिलसिलामा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँ एक समाजसेवी र स्थानीय जनताले उहाँको नाममा सधैँ सम्झिरहन्छन् भन्ने मलाई लाग्छ। त्यसैले यहाँको स्थानीय जनतालाई पनि श्रद्धाका साथ यो पार्क बनिसकेपछि झन्डै 1 करोड 88 लाखको लागतमा जुन पार्क बन्दैछ त्यो चाहिँ लाभान्वित हुनको लागि र सधैँ आमालाई सम्झिनलाई पनि अनुरोध गर्न चाहन्छु।
केही वर्षभित्र सक्ने कुरा छ, सकिन्छ, सम्भव हुन्छ यो?
100% सकिन्छ। यो जुन भद्रा घलेज्यूले चाहिँ नि संरक्षण गरेर राखिरहनु भएको थियो, यो पार्क बनाउनलाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ र यसलाई चाहिँ नि हाम्रो सब टोलवासी ओडा सबै चिज मिलेपछि ट्याममा नआउने ठेकदार समेत पनि हामीले राखेर अस्ति नै 2-3 चरणको कुरा गरिसक्यौँ। यो चाहिँ नि ट्याममा नै सम्पन्न हुन्छ।
खाली त भयो, अब हामीलाई चुनौती, धेरै चुनौती थियो। यत्रो जग्गा कसले के गर्ने हो, कसैले अब भने भद्रकाली आमालाई यस्तो उठीबास लाग्यो भने अनेक हामीले पनि भोग्नु पऱ्यो। पछि गएर मेयर साहबसँग गर्दाखेरि प्रस्ताव राख्दाखेरि यो चाहिँ यस्तो यस्तो छ मेयर साहब भन्दाखेरि मेयर साहबसँग केही नभने यो विषयमा यो पार्क बन्नको लागि 5-6 चोटि मिटिङमा त बसेँ। यहाँ चाहिँ नि सिक्स एकरको एउटा फुटबल हुन्छ यो लामो ठाउँमा। यहाँ पछाडि दुईवटा हाम्रो ओपन ब्याडमिन्टन हुन्छ, यहाँ टेबल टेनिस छन् अनि यो छेउमा बच्चाहरू खेल्ने चिल्ड्रेन पार्क छन्।
अब अहिलेको समयमा उहाँकै नामबाट चाहिँ यो खेलकुद मैदान एउटा पार्क बन्दै हुँदाखेरि चाहिँ उहाँको उत्साह कस्तो पाउनुभयो हस्पिटलकै बेडबाट पनि?
एकदमै मैले फोनमै कुरा एकदमै खुसी भएर हस्पिटलको बेडमा हुँदाखेरि उहाँको बोली यति स्पष्ट थियो, यति खुसी हुनुहुन्थ्यो उहाँ। त्यस कारणले गर्दाखेरि यहाँ त्यस बेला पनि केही मान्छेले अदालतमा मुद्दा हालेको अवस्था थियो, तर ती मुद्दा हाल्ने व्यक्तिलाई तिम्रो मुद्दा फिर्ता लियो भनेर उहाँले हप्काएर फिर्ता लिने अवस्था सिर्जना भएको। त्यस कारणले उहाँ एकदम खुसी हुनुहुन्छ। उहाँले हाम्रो सधैँ सम्झिरहन्छौँ र चाँडोभन्दा चाँडो शीघ्र स्वास्थ्य लाभको कामना गरेर यो पार्कमा आएर चाहिँ डुलेको खेलेको हामी हेर्न चाहन्छौँ।
भद्रकाली आमालाई एकदमै धन्यवाद दिन चाहन्छु, जुन उहाँले संरक्षण गरेर यो जग्गा राखिराख्नुभयो। यदि उहाँले संरक्षण नगरेको भए यहाँ विभिन्न किसिमका मान्छे बस्थ्यो होला। भनौँ न, यो एउटा चाहिँ नि उहाँकै सपना।
केही वर्षभित्र सक्ने कुरा छ, सकिन्छ, सम्भव हुन्छ यो?
100% सकिन्छ। यो जुन भद्रा घलेज्यूले चाहिँ नि संरक्षण गरेर राखिरहनु भएको थियो, यो पार्क बनाउनलाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ र यसलाई चाहिँ नि हाम्रो सब टोलवासी ओडा सबै चिज मिलेपछि ट्याममा नआउने ठेकदार समेत पनि हामीले राखेर अस्ति नै 2-3 चरणको कुरा गरिसक्यौँ। यो चाहिँ नि ट्याममा नै सम्पन्न हुन्छ। यसलाई चाहिँ नि युवाहरूको लागि नै लक्षित गरेर चाहिँ विशेष गरेर त्यसको लागि हो। र 7 साइडर फुटबलको ग्राउन्ड पनि हुन्छ, योगा पनि हुन्छ, सम्पूर्ण खेललाई चाहिँ नि एउटा मिति ट्याम समय र यसमा टेबल टेनिस इन्डोर पनि छ।
आइकोनिक वडाध्यक्ष रामकुमार केसी र उहाँका विङ्समा भएका नरोज, सतीश जस्ता व्यक्तित्वहरूको जुन सहयोगमा र बालेन शाहले गरेको जुन कोअर्डिनेसन, सचिवालयबाट भएका यी यावत कुराहरूले गर्दा आज यो जुन हामीले देखेको सपना थियो त्यो चाहिँ मूर्त रूप लिएको छ।
वडाको साथसाथै मेरो आफ्नो पनि ड्रिम प्रोजेक्ट हो यो, किनभने म आफै पनि फुटबल खेलाडी पनि हो, फुटबल प्रेमी भएर चाहिँ यो बन्नमा चाहिँ म धेरै खुसी छु र वडावासी सबै खुसी छन्। यसमा खास चाहिँ फुटबलकै लागि हो। हामीले 7 एन्ड साइडको लागि चाहिँ कन्सेप्ट बनाएर चाहिँ हामीले यो पार्क निर्माण गर्न थालेका हौँ। त्यसको ठाउँमा हामीले जग्गा जुन साइड साइडमा अलिअलि जग्गा भाटामा चाहिँ हामीले ओपन जिमहरू अनि एउटा टेबल टेनिस कोर्ट अनि भलिबल कोर्ट पनि बनाउन लाग्दैछौँ हामीले।